सरकारले अहिले पछिल्लो समय आइतबार पनि छुट्टी दिएको छ, कतिको खुसी हुनुहुन्छ यस विषयमा चाहिँ?
अब यो सरकारले गरेको निर्णय हो हैन, इन्धनको बचतको हिसाबले हो कि के को हिसाबले हो, तर यसो सुन्नमा आउँदाखेरि जस्तै जाडो बिदा र बर्खी बिदा जुन हुन्छ नि, हाम्रो पहाडतिर जाडो बिदा हुन्छ, हाम्रो यहाँ गर्मी बिदा हुन्छ। त्यो गर्मी बिदा कटौती र त्यसपछि शुक्रबारको पनि पुरै क्लास लिँदाखेरि लगभग मोटामोटी पुग्छ भन्ने किसिमको सुन्नमा आएको छ।
अहिले शुक्रबारमा पुरै क्लास पढाइ भइरहेको छ।
शुक्रबार अनि त्यसपछि महिनाको अन्तिम दिन पनि हुन्थ्यो त, त्यो पनि पुरै क्लास भइरहेछ अहिले।
आइतबार र शनिबार दुई दिन छुट्टी हुँदा विद्यार्थीमा चाहिँ केही अलिक फरक पाउनु भएको छ कि छैन?
त्यस्तो फरक त मैले खासै त्यस्तो पाएको छैन सर।
दुई दिन छुट्टी भए त विद्यार्थीलाई अलिक फुर्सद भएपछि त अलि अनैतिक काम पनि गर्लान् भन्ने लाग्दैन?
हो, बरु त्यो छुट्टी भएपछि विद्यार्थी भाइ बहिनीहरू घरमा अभिभावक स्टाफ त्यहाँ अतिरिक्त क्रियाकलाप होइन, जस्तै विद्यार्थी भाइ बहिनीहरू अब 2 दिन छुट्टी हुन्छ, घरमा बस्नुहुन्छ, तपाईँहरूले यस्ता कामहरू गर्नुपर्छ भन्ने किसिमको त्यस्तो खालको खाका चाहिँ मैले पाएको छैन।